साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि अहिलेसम्म सन्चै नै छु। गाइस, तपाईँहरू हेर्दै दिपु ब्लग, म हो दिपेन मगर। गाइस, आजको ब्लग स्टार्ट गर्दैछु। अहिले घडी हेर्न सक्नुहुन्छ, बिहानको 8:30 बज्न आँट्यो। म नास्ता खाँदैछु, दाल भात, अचार हो यो गुन्द्रुकको टमाटर मिसाएको, अनि करेला आलुको भुजिया छ, रातिको अलिकति मासु छ, त्यो पनि खाँदैछु। फ्याँक्नु माया लाग्छ साथीहरू, के गर्नु, पैसा परेको चिज हो। साथीहरू, अहिले म यहाँ छु कञ्चनबारीमा। यो नोबेल जाने बाटो यता, यता कञ्चनबारी जाने बाटो, अनि बिचमा छ हाम्रो दिदीको दोकान। साथीहरू, म अहिले यहाँ नास्ता खान बसेको छु हाम्रो लीला दिदीको दोकानमा। भोक लागेको साह्रो। अब चाउमिन सोधेको, चाउमिन छैन र थुक्पा बनाउँदै हुन्छ। अब थुक्पा खानालाई 10 मिनट जति टाइम लाग्छ भन्नु, फेरि आज ढिलो भइसक्यो, जानुपर्ने शान्तिवन।
शान्तिवन? किन? आजकल पहिले मैले तिम्रो अनलाइन, एनी टाइम अनलाइन देख्थेँ।
माल बेच्न। अहिले मेरो जिबी सकिएको छ क्या, त्यही भएर अनलाइन छुइनँ अहिले। म महिनाको तान्छु नि त, 20 जिबी डाटा युट्युब चलाउँछु, कति छिटो सकिन्छ सकिन्छ। पहिला एक महिनासम्म चल्थ्यो, अब अहिले त 15 दिन पनि जाँदैन।
एनी टाइम हुन्छ तिम्रो।
अब फेरि जिबी सकिसक्यो, भोइस प्याक छँदैछ फेरि, त्यसले गर्दाखेरि क्या। गाइस, 10 मिनट बसेर थुक्पा रेडी भयो। अब म यहाँ थुक्पा खाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। एक थुक्पा खाँदैछु। छिटो छिटो खाएर जानुपर्ने, ढिलो भइसक्यो। कार लिन जानुपर्छ 3 बजे।
लाइक त 5 मात्रै छ त।
हिजो अस्ति त हालेको नि। लाइकदेखि मतलब भएन। लाइकदेखि मतलब भएन क्या।
के भन्नु पर्यो?
भ्यू आउनु पर्यो।
अनि भ्यू कति छ त खोइ?
सो गाइस, थुक्पा खाने ढिलो भयो। यहाँ हाम्रो दिदीले बनाउनुहुन्छ थुक्पा एकदम मिठो। कञ्चनबारीभित्र आउनुभयो भने यहाँ आएर खाइदिनु होला। यहाँ हाम्रो दिदी। अब जानु पऱ्यो म आफ्नो गन्तव्यतिर। साथीहरू, पुरा गाउँ कस्तो छ? हेर्न सक्नुहुन्छ। यताको भ्यू कस्तो छ? यो चौतारा बस्ने ठाउँ, मन्दिर। मेरो गाउँको काम सकियो यतातिर। जाँदैछु म हेर्न सक्नुहुन्छ यो। म यहाँ पढुवा फारममा छु। टक टक लागेको छ। पर मन्दिर छ दुर्गा माताको, दसैँमा मेला लाग्छ। हेर्न सक्नुहुन्छ। अहिले मलाई ढिलो भएको छ साथीहरू, के गर्ने? यो मन्दिर जानु।
लामा छु, यता यहाँबाट चाहिँ 10 मिनट लाग्छ बजार पुग्नलाई। गाइस, फाइनली म घर आइसकेँ नानी लिएर। अहिले घडी हेर्नु सक्नुहुन्छ 3 बज्यो। अब खानासाना खान्छु ओर्छु, फेरि माछा मार्न जान्छु। यहाँ आउने बित्तिकै प्लास्टिक अडेर जाँदैछ काइरब। भोलि चाहिँ कटर कतरा खाने, कटर कतरा खाने, कटर लिएर आउनु कि कटर लिएर आउनु भन्दा भन्दा कटर लिन गएको। यी 1.5 किलोको कटर कति 130 रुपियाँ अरे। यति महँगो छ अहिले। नयाँ नयाँ सब्जी भनेको यस्तै यस्तै छ, तर नयाँ भए पनि खान चाहिँ पाइन्छ विराटनगरमा हुनेहरूले। अरू ठाउँमा त अहिले निक्लेको पनि छैन यत्रो यत्रो। गाइस, भर्खर म आएँ माछा मारेर, माछा पनि अलिअलि खाएको थियो, दिएँ एउटा भाइलाई। घडी 6 बज्न आँट्यो। अब म जान्छु बजारतिर, भरे आउँछु 7 बजे।
दिनभरि पानीको जार।
साथीहरू, म बजार जान आँटेको, पानी पर्न आँटेको जस्तो छ। ऊ पुरै कालो मैलो भइसक्यो, हिजो चाहिँ क्या अलिकति छिटाउँदैछ। सो गाइस, म भर्खर घर आइपुगेँ। पानी परेर आज आधी घन्टा जति त्यहाँबाट होटलमा बस्दा बस्दा पानी रोक्छ कि भनेर आश गरेको, बस्दा बस्दा दिमाग खराब। बल्ल बल्ल पानी रोक्यो, अनि त्यस पछाडि गएँ वापस, मालसाल पैसा उठाएँ, अहिले घर आइपुगेँ। घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। यहाँ काएर मोबाइल मोबाइल गरेछ। भोलि के को एक्जाममा थाहा छैन।
मलाई थाहा छ।
के को?
साइन्स। हम पर्सि चाहिँ
यसपालि फर्स्ट आउँछु फर्स्ट आउँछु भन्छ, एक्जामले कस्तो गर्दैछ थाहा छैन। मेरो बाबा, मेरो कैरको फर्स्ट आयो भने त यो किनिदिन्छ नि बाबुलाई।
के?
बल मम्मीले।
तपाईँ के?
म के किनिदिनु?
थाहा छ, तपाईँ अस्ति भन्नुभएको थियो सेन्टर मलले।
ठिक हो नि।
के सुपर हिरो बनाउँछ नि।
ठिक भनिस्।
के भन्छ, त्यो मेला भन्छ हनुमान मन्दिरको त्यही।
तँलाई म जानुपर्छ।
विराटलाई त झनै नदिनु।
सो गाइस, अब खाना खाना रेडी हुनु पऱ्यो। यहाँ बुढीले ल्याइसकेँ भात। अब भात मुख धुन्छु ओर्छु, अनि खाएर फेरि आउँछु तपाईँहरूसँग। सो गाइस, अब म खाना खाना रेडी भइसक्यो। आज खानामा रहेछ हाम्रो यहाँ बुढीले बनाएको रहेछ, मासु ल्याएको रहेछ कुखुराको। यहाँ कम्ती।
खालि सिक्नुभयो आजको भिडियो।
मलाई कुखुराको मासु मन पर्दैन, तै पनि कुखुरा अब के गर्नु, झोलसँग भात खानुपर्छ। यहाँ काइरब चाहिँ हाम्रो भ्लग हेर्दै हाँस्दैछ साथीहरू। सो गाइस, आजको लागि यो भिडियो नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटेर next video. Good bye, see you, bye.